वर्ष त भएन।
हाम्रोबाट तिनजना आउने भने हामी दुईजना मात्रै भइयो।
आदरणीय दाईहरू पनि हुनुहुन्छ। नाम नै बताउँछ कि नेपाली क्रिकेटमा अहिले राखिरहनु भएको कस्तो टुर्नामेन्ट हो होइन, नेपालमा घरेलु क्रिकेटमा प्रतियोगिता पनि सिर्जना गर्नेछ। यसै गरी यसै बिचमा म आग्रह गर्न चाहिँ पनि गर्नेछ र सातवटै प्रदेशमा प्रतियोगिता हुनेछ, त्यसपछि त्यहाँबाट
हिडन ट्यालेन्ट छ हाम्रो युथहरूमा चाहिँ, त्यो ट्यालेन्टलाई चाहिँ हामीले एक्सपोजर दिउँ, जसले गर्दाखेरि चाहिँ भोलि गएर उनीहरूले चाहिँ नेसनल टिममा पनि सहभागी हुन पाओस् र भोलि एउटा हामीले इ प्लानेटले सपोर्ट गर्दै गरेको एउटा खेलाडीले, गाउँको एउटा अपर्च्युनिटी नपाएको खेलाडीले पनि भोलि गएर नेपालमा नेसनल टिममा सहभागी हुन पाओस् भन्ने हाम्रो चाहना हो होइन। यसले चाहिँ एउटा हामीलाई समाजलाई, हाम्रो स्पोर्ट्सले, हामी हजुरहरूलाई सबैलाई थाहा छँदैछ, स्पोर्ट्सले हामीलाई कनेक्ट गर्छ। हामी जे जात जनजाति जे भए पनि, प्लस हामी समाजमा जुन तरिकाले बसे पनि, प्लस हाम्रो चाहिँ देश विदेशमा रहे पनि, हामीलाई जब स्पोर्ट्सको कुरा आउँछ, जब स्पोर्ट्स हुन्छ, जब नेपालको खेलहरू हुन्छ, त्यो बेलामा we connected each other. हामीले एउटा भित्रै गर्वदेखि माया लाग्ने चाहिँ हाम्रो सबैको बानी छ, जुन कुरा राम्रो पनि हो होइन। र त्यसमा चाहिँ एकदमै आज एकदम खुसी लागेको कुरा के छ भने हामीले जुन यो इ प्लानेट नेसनल हाई स्कुल च्याम्पियनसिप 2081 सुरु गरेका छौँ र यसमा साथ सपोर्ट दिने सम्पूर्ण हाम्रो अर्गनाइजेसनदेखि लिएर मिडियाका साथीहरूदेखि लिएर भोलि गएर हामीले यसलाई चाहिँ एक वर्ष मात्रै नगर्ने, यो चाहिँ हामी सालौँ साल लाने, जसरी एनपिएल कन्टिन्यू हुन्छ त्यस्तै गरी यो हाम्रो च्याम्पियनसिप पनि सधैँ कन्टिन्युस होस्, 20औँ वर्ष 100औँ वर्षसम्म जाओस्, हामी नरहँदा पनि यो चाहिँ च्याम्पियनसिप यो एउटा टाइटल चाहिँ रहिरहोस् भन्ने चाहिँ हाम्रो चाहना हो र हामी सधैँ यसलाई चाहिँ सपोर्ट गर्नेछौँ। हामीले यो नेपालबाट मात्रै नभएर विदेशका विश्वविद्यालयबाट पनि सहयोग लिएर भए पनि यसलाई अलिक ठुलो बनाउने, अहिले सुरुवाती क्रममा हामी जुन तरिकाले गए पनि पछि यसलाई अलिक ठुलो रूपमा लाने र स्पोर्ट्सलाई चाहिँ एउटा सपोर्ट गर्ने, जसले गर्दाखेरि चाहिँ ग्राउन्ड लेभलबाटै हाम्रो चाहिँ ट्यालेन्टहरू फाइन्ड आउट होस् र जसले गर्दा हाम्रो नेसनल टिम पनि भोलिको दिनमा चाहिँ एकदम स्ट्रङ होस् भन्ने चाहनाले चाहिँ हामीले यो सपोर्ट गरेका छौँ। मलाई लाग्छ अब हामीले यसमा फर्स्ट इभेन्ट हो, हुन त हाम्रो हाइपएती इभेन्ट चाहिँ एक्सपिरियन्स हुनुहुन्छ, उहाँले पनि केही कुराहरू भन्नुहोला र हामीले सपोर्ट गर्दै गर्दाखेरि चाहिँ वान बाई वान हामीले गरेका एररहरूलाई चाहिँ करेक्सन गर्दै गएर फ्युचरमा चाहिँ यो इभेन्ट अझ राम्रो र एकदम लायक होस् भन्ने चाहिँ हाम्रो चाहना छ। र यसमा चाहिँ हाम्रो इ प्लानेटको तर्फबाट हामीले एउटा यसो सोसल कन्ट्रिब्युसन जस्तो पनि होस्, प्लस यसलाई चाहिँ सबैजनाको सबैलाई सपोर्ट होस् भन्ने तरिकाले चाहिँ सहयोग गरेका छौँ। त्यसको लागि हामीलाई साथ दिने सम्पूर्ण साथीभाइ मित्रहरू, वेलविसरहरू, भोलि गएर फ्युचरमा हामीलाई सपोर्ट गर्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ इ प्लानेटको तर्फबाट म एक्जिक्युटिभ चेयरम्यानको तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
नाम नै बताउँछ कि नेपाली क्रिकेटमा अहिले आदरणीय दाईहरू पनि हुनुहुन्छ, राखिरहनु भएको कस्तो टुर्नामेन्ट हो होइन, नेपालमा घरेलु क्रिकेटमा प्रतियोगिता पनि सिर्जना गर्नेछ। यसै गरी यसै बिचमा म आग्रह गर्न चाहिँ पनि गर्नेछ र सातवटै प्रदेशमा प्रतियोगिता हुनेछ, त्यसपछि त्यहाँबाट
हाम्रोबाट तिनजना आउने भने हामी दुईजना मात्रै भइयो।
यो एउटा सुरुवात मात्रै हो। भोलिको दिनमा यो बाट चाहिँ हामीले चाहिँ नेसनल प्लेयरसम्म जन्माउन सक्ने उद्देश्यका ठुलो उद्देश्य लिएर हिँडेका छौँ। त्यसमा तपाईँहरूको साथ सहयोग पनि चाहिन्छ र सम्पूर्ण यो प्रेस मिटबाट चाहिँ म के आह्वान गर्न चाहन्छु भने सम्पूर्ण विद्यार्थीहरू जो जो चाहिँ आफूलाई चाहिँ क्रिकेट लाई प्रेम गर्नुहुन्छ, खेल्न मन छ र एउटा ठुलो प्लेटफर्म खोजिराख्नु भएको छ भने चाहिँ यो तपाईँहरूको लागि चाहिँ ठुलो अवसर हुन्छ र सबैजनाले चाहिँ यसमा चाहिँ एउटा चाहिँ उत्सव जसरी सेलिब्रेट गर्नुहोस्, किनभने हामीले यसलाई चाहिँ तपाईँको जुन ट्यालेन्ट छ, क्रिकेट खेल्ने ट्यालेन्ट छ, चाहे त्यो बलिङ होस् चाहे त्यो ब्याटिङ होस्, जुनसुकै तपाईँ क्षेत्रमा जुनसुकै फिल्डमा तपाईँ राम्रो हुनुहुन्छ क्रिकेटमा, त्यसलाई चाहिँ हामीले तपाईँलाई अझै निखारेर भोलिको दिनमा नेसनल प्लेयर बनाउने सम्मको उद्देश्य लिएर हिँडेका छौँ र तपाईँहरूको साथ सहयोग र सबैको माया भयो भने यसलाई अझै हामी माथि लिएर जान सक्छौँ भन्ने मेरो विश्वास छ।
नाम नै बताउँछ कि नेपाली क्रिकेटमा अहिले आदरणीय दाईहरू पनि हुनुहुन्छ, राखिरहनु भएको कस्तो टुर्नामेन्ट हो होइन, नेपालमा घरेलु क्रिकेटमा प्रतियोगिता पनि सिर्जना गर्नेछ। यसै गरी यसै बिचमा म आग्रह गर्न चाहिँ पनि गर्नेछ र सातवटै प्रदेशमा प्रतियोगिता हुनेछ, त्यसपछि त्यहाँबाट।